11 month complete my baby girl Runchi छोरी रुन्ची छर्नु नपार रुको।
मिसाएर खाना पर्ने हुन्छ।
गाइज म यहाँ रुन्ची छु, मम्मीलाई माम खानु दिँदिनँ भन्न।
लासो फ्याफुल्ला, नमस्ते, welcome back to my YouTube channel again. म चाहिँ कविता तामाङ राई कविता। I hope हजुरहरू सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ मेरो भिडियो स्टार्ट गरिरहेको छु। बिहान बिहानै भन्दा पनि 10 भइसक्यो होला। म चाहिँ यहाँ खाना बनाउन आँटेको, मेरो छोरी त्यहाँ छ। खाना खाएर भन्दा खानै खान मान्दैन, थोरै जाउले पकाएर दिएको, मर्कीले घ्याँट घ्याँट भइरहेको छ। अझ उसको भिडियो बनाइदिउँ भनेको, बिरामी भएर आमै हेलेकेर त्यहाँ नक्कली छोरी नक्कली छोरू आमै आउनु भन आउनु अरे आमै काली केटी। यहाँ म चाहिँ खाना बनाउन आँटेको, खेल्दै बस्नु हस् हस्। सिसी आयो तिम्रो ह्याङ्की खोइ मर्कीले साह्रो पारिरहेको छ मेरो छोरीलाई फेरि। खोइ सिसी पुछिदिउ। नो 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 बेबी, खोकी चलेर फेरि पानी बनाएर दिएको। खोइ गाह्रो भइरहेछ नानीलाई पनि। नानीलाई गाह्रो भएपछि फेरि आमालाई त्यस्तै टेन्सन लाग्छ। खाना बनाउँछु अब, नानी अगाडि खाइसकोस्। ओह घन्टै झऱ्यो फोन पनि। मेरो छोरीलाई त्यहाँ खेलाउने कुरा दिएको सब छ र पस्ट। त्यो रोकला निकाला, त्यो अर्कै छोरी निकाला निकाला बाबा, यस्तो हाल्नु हुँदैन ल मुखमा ल। हच ज्ञानी छ नि त मेरो छोरी त। म त खेला। मैले बजारबाट अस्ति च्याख्रा ल्याएको थिएँ, चामल मिसाएर खान्छु म चाहिँ, एकदम मनपर्छ। 1 केजी ल्याएको थिएँ, तर यति चामल अब भोलि मिसाउनुपर्छ अनि ठिक हुन्छ। यस्तो त गर्छ अनि यस्तोलाई अनि हेर्नु सकिन्छ? उहाँ माथि बस नि छोरी, तिमी चाहिँ लास्टै ऊ छौ हौ घमण्डी। एक ठाउँ त बस्नु पो मान्दैन त फेरि, खोलेर फालिदिन्छ। अघि त कस्तो टल्केर देखेन है, यस्तो भयो मिसाएर च्याख्ला मिसाएको चामल यसरी नै खान्छु म चाहिँ, यसरी मनपर्छ मलाई चाहिँ। नानी माथि बस त, लड्छ बेबी। ओ माथि, यहाँ माथि बस र, यहाँ सामान थोरै छैन यहाँ खेल्ने, ऊ खेलेर बस त्यहाँ। यहाँ आउने होइन है, लड्छ नि फेरि। नानी भएपछि जति सफा भने नि यत्तिकै हुन्छ हौ हाम्रो घरमा। यतातिर छरिदिएर यो छोरीले मेरो लुगाहरू, उसको लुगा कता कता पुऱ्याउँछ पुऱ्याउँछ हौ। सोचेको त आउन पारेको आमाम पड्किन्छ होला। ए बजार पनि जानुपर्ने छ एकछिन, यहाँ फोनको ब्याट्री फेर्नुपर्ने, गाह्रो छ मलाई यहाँ, चार्ज पनि टिक्दैन यहाँ फोनको ब्याट्री फेर्नु भनेर एडभान्स छोडिरहेको छु, आज जानुपर्ने। फोन गर्छु भने त गरेको छैन। यस्तो थर्काउँछु नि म गएर, रिस मात्र उठाउँछ न मान्छेहरूले। कुन तको यहाँ भइरहेको बेलामा उता जानु छोरी, फट्याङ्ग्रा जस्तो हेर नि त्यहाँ। अब 11 महिना भिडियो बनाइदिनु भनेको होइन, त्यहाँ रुको, अब उठाउनु नपार। यस्तो छ अनि यस्तो जितार्नेको भिडियो बनाइदिनु। 11 बनाउनु दिनुहोस् त होइन, मलाई निकालिदिइहाल्छ। 11 बनाउनु दिँदैन। नरौ न छोरी, रुयो भने त राम्रो आउँदैन नि फेरि। यस्तो घमण्डीको भिडियो बनाइदिनु। 11 महिना पुरा भएको भिडियो बनाइदिउँ भनेको छैन। ओह रुन्ची रुन्ची नानी नरौ न। 11 month complete my baby girl Runchi छोरी रुन्ची, छर्नु नपार रुको। यत्तिकै 11 बनाइदिएर भिडियो बनाइदिउँ भनेको त हेर रुनु रुनु हेर रुनु रुनु। यस्तै भिडियो हालिदिन्छु अब म सानोको ल। रुन्ची छोरी रुन्छ, केही गर्नै दिँदैन मम्मीलाई भनेर हालिदिन्छु म अब। ओ पिङ्की पिङ्की लुगा, झन् पिङ्की पिङ्की लुगा लगाइदिएको त जाडोमा तातो लुगा लगाइदिएको, अब म नाङ्गो जाड पारेर अब पख्तलाई हेर न आँसु पनि थोरै छिटो आउँदैन फेरि। 11 बनाएको मेरो छोरी चाहिँ 11 महिना पुरा भयो। यो चाहिँ पुस 25 गतेको हो, तर ढिलो भइसक्यो भिडियो बनाउनु चाहिँ। बिरामी भएर यस्तो त गर्छ अनि यस्तोको भिडियो बनाइदिनु, यस्तोको यस्तोको ए जुम गरेर हेरौँ। यो रुन्चीले मलाई 11 महिना कम्प्लिट भिडियो बनाउनै दिएन। नानी 11 month complete my baby girl, यता हेर त। त्यहाँ यो सब छर्नु नपार क्या हौ, मेस्सी बनाएर छ, मेस्सी मेस्सी बासा बनाएर छ छोरीले। हो यस्तो छ अनि बनाउँदिनँ म तेरो भिडियो, अब माम पो खान्छु नि। भात खाएर बजार जानुपर्ने यहाँ, मेरो कति काम छ यहाँ तँलाई।
आफू चाहिँ माम खाइन्छ अब बजार जानुपर्ने हो एकछिन। कोपी
खाएर।
भरे खोर्सानी, सिमी चना मटर आलुको ग्रेभी यो चाहिँ हिजोको हो। खाना मात्रै पकाएको मेरो सोले नभए रुनु रुनु बाहेक के जानु हो मेरो छोरीलाई।
आउँदैछ।
गाइज म यहाँ रुन्ची छु, मम्मीलाई माम खानु दिँदिनँ भन्न।
मुखमा राखिरह माम त
खानु हुँदैन नि त नि भात त भात खायो भने त के भन्नु फेरि, सानो भए पनि कम त पिरो छैन होला नि।
ला भुकुली।
फाल्दो बन्द नहालो म खान्छु।